टिओबी समूहका तेन्जिङको नागरिकता शंकास्पद, थप अनुसन्धान हुँदै। प्रहरी हिरासतमा रहेका टिओबी सदस्य तेन्जिङ दावा लामाको नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। प्रहरी उच्च स्रोतले बताए अनुसार उनको जन्मदर्ता र नागरिकता शंकास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको हो। काठमाडौँ महानगरपालिका 6 बाट जारी भएको जन्मदर्ता र नागरिकता लामाले प्रहरी समक्ष देखाएका थिए। उनले उपलब्ध गराएको आफ्ना विवरण अनुसार जन्मदर्ता विक्रमसम्म 2063 चैत्र 10 गते र नागरिकता उनले 78 साल असार महिनामा जारी गरेको देखिन्छ। यद्यपि उक्त विवरणहरू महानगरपालिकाको ढङ्गामा नभएको पाइएको छ। काठमाडौँ महानगरपालिका 6 का वडाध्यक्ष भुवन लामाका अनुसार माथि उल्लेखित विवरणहरूको ढड्डा खोज्दा काहीँ पनि पाइएको छैन। हामीले ढड्डामा केही भेटेनौँ, सोही अनुसारको विवरण लेखेर भोलि जिल्ला प्रहरी परिसरमा पनि पत्र पठाउँछौँ, वडाध्यक्ष लामाले भने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत 27 असोजमा अनुसन्धान गर्नका लागि 6 दिनको म्याद दिएको थियो। तेन्जिङले पेस्तोल जस्तो देखिने जोखिम हात हतियार प्रदर्शन गरी आम जनमासमा डर त्रास पैदा गरेको भन्दै अभद्र व्यवहारमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 दिनको म्याद थप गरेको हो। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा घुसपैठ भएको र टिओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर घुमेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले खोजी तीव्र पारेपछि तेन्जिङ आफै प्रहरी कहाँ पुगेका थिए। भाइरल उक्त भिडियो जेन्जी आन्दोलनको समयमा नरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीबाट नक्कली पेस्तोल पनि बरामद भएको छ। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब 1 वर्ष पुरानो रहेको बताएको छ। टिओबीका सदस्यले काठमाडौँको बिजुली बजार स्थित पुलमा पेस्तोल बोकेको भाइरल भिडियो जेन्जी आन्दोलनको समयमा नरहेको पुष्टि गरेको छ। उनीबाट नक्कली पेस्तोल बरामद भएको थियो। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा घुसपैठ भएको र टिओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर पुगेको भन्दै सामाजिक सञ्जालमा भाइरल भएको थियो। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब 1 वर्ष पुरानो रहेको बताएको छ। पेस्तोल बोक्ने काठमाडौँका 30 वर्षीय तेन्जेन दावामाथि अनुसन्धान गर्ने क्रममा उक्त कुरा खुलेको एक अनुसन्धान अधिकृतले बताए। भाइरल भिडियो जेन्जी आन्दोलनको नभएको पुष्टि भयो। उनले भिडियो खिचेको मिति र टिकटकमा पोस्ट भएको मिति दाँच्दा भिडियो पुरानै रहेको पाइयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकारीले भने। भेटियो नक्कली पेस्तोल। बिजुली बजारमा पुलमा टिओबी लेखिएको कालो ड्रेस लगाएका तेन्जेन चुरोट तान्दै कम्मरको पछाडिको भागमा पेस्तोल भिरेको देखिन्छ। उनलाई मोटरसाइकलमै बसेका अर्का व्यक्तिले उक्त पेस्तोल दिन्छन्। यो भिडियो सार्वजनिक भएपछि समाजमा आतंक सिर्जना भएको थियो। भिडियो पुरानो रहेको देखिए पनि उक्त हतियारबारे प्रहरीले अनुसन्धान गरेको थियो। तेन्जेनले उक्त हतियार नक्कली रहेको दावी गरेका थिए। उनीबाट एक थान नक्कली पेस्तोल बरामद भएको छ। बरामद नक्कली पेस्तोल नै उक्त भिडियोमा देखिएको तेन्जेनले बताएको प्रहरी स्रोतले बताएको छ। आखिर को हुन् त तेन्जेन? आफ्नो ज्याकेटमा लेखे जस्तै तेन्जेनका पुर्खाहरू तिब्बतबाटै काठमाडौँ आएका हुन्। जब प्रहरीले उनलाई नियन्त्रणमा लिएर आइतबार उनको कोठामा गयो, प्रहरी अधिकारीहरू नै छक्क परे। तिब्बतियन ओरिजिनल ब्लड भनेर ज्याकेटमा लेखेको तेन्जेनको कोठामा भने भारतीय आर्मीको ड्रेस लगाएर खिचिएको एक तस्बिर भित्तामा थियो। प्रहरीले उक्त तस्बिरबारे सोधखोज गर्दा उनले आफ्नो बाबुको तस्बिर रहेको बताए। बाबु भारतीय आर्मीबाट अवकाश भएको उनले बताएका छन्। अवकाशपछि ठमेलको होटलमा काम गरेका उनका बाबुको करिब 5 वर्ष पहिले निधन भइसकेको छ। तेन्जेन परिवारको एक्ला छोरा हुन्। उनकी एक दिदी छिन्। आमा र दिदी भारतमा बस्ने गरेको उनले बताएका छन्। कपनको पैयुटारमा कोठा लिएर बस्दै आएका तेन्जेन 10 कक्षासम्म अध्ययन गरेका छन्। उनी पछिल्लो समय गाँजा सेवन गर्ने गरेको पाइएको छ। गाँजा सेवन गर्ने गरेको उनले प्रहरी समक्ष स्वीकार समेत गरेका छन्। यो स्वीकार गरेको एक अनुसन्धान अधिकृतले बताए। तेन्जेन पेस्तोल ट्याटु आर्टिस्ट हुन्। केही समय पहिलासम्म उनले बौद्धमा कोठा भाडामा लिएर ट्याटु खोप्ने काम समेत गरेका थिए। अहिले भने पसल नचलेको भन्दै बन्द गरेको उनले बताएका छन्। तेन्जेन शरीरभरि विभिन्न प्रकारका ट्याटु नै ट्याटु छन्। उक्त ट्याटु भने आफूले सिक्ने क्रममा खोपेको, आफूलाई सिकाउने क्रममा पनि खोपिएको उनले बताएका छन्। पछिल्लो समय बाइक राइडरमा जाने गरेको उनी बताउँछन्। अभिभावित तेन्जेन आफ्नो पुर्खा तिब्बतियन रहेको बौद्ध क्षेत्रमा बस्ने हुँदा तिब्बती मूलका व्यक्तिहरूसँग सम्बन्ध रहेको र त्यहीँबाट प्रभावित भएर तिब्बतीय ब्लड लेखिएको ज्याकेट लगाएको उनको भनाइ रहेको छ। उनी भन्छन्, सुदनलाई चिन्दिन। हामी नेपाल एनजिओका संस्थापक तथा जेएनजी अगुवा सुदन गुरुङसँग जोडेर समेत तेन्जेनलाई हेरिएको छ। सुदनको हातमा खोपिएको ट्याटु र टिओबीको चिन्ह मिलेको भन्दै उनीहरूलाई जोडेर हेर्ने गरिएको छ। यसबारे सुदन गुरुङले टिओबीको ग्रुपलाई नचिन्ने बताएका थिए। एक भिडियो सार्वजनिक गर्दै सुदनले टिओबीलाई नचिन्ने र उनीहरूसँग कुनै सम्बन्ध नरहेको बताएका थिए। अहिले प्रहरी हिरासतमा रहेका तेन्जेनले पनि सुदनलाई नचिन्ने बताएका छन्। म सुदन र उनको टिम कसैलाई पनि चिन्दिनँ। आन्दोलनको बेलामा बाइक पड्काउन र सबैको नजर खिच्न मात्र गएको हो, तेन्जेनको भनाइ उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भने। अभद्र व्यवहारमा अनुसन्धान गर्ने तयारी। उनीबाट बरामद पेस्तोल नक्कली भएको र अन्य आगजनी, तोडफोड तथा लुटपाटको घटनामा जोडिएको कुनै प्रमाण अहिलेसम्म फेला नपरेको प्रहरीले उनीमाथि अभद्र व्यवहारको कसुरमा म्याद लिएर थप अनुसन्धान अघि बढाउने तयारी गरेको छ। पिस्तोल र तिब्बतियन ओरिजिनल ब्लड बारेमा थप केही अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले उनीमाथि अभद्रको कसुरमा म्याद लिन लागेको हो। भोलि कुनै कसुरमा प्रमाण देखिएको अवस्थामा कन्भर्ट गरेर मुद्दा चलाउने गरी अभद्रमा अनुसन्धान अघि बढाइने प्रहरी स्रोत बताउँछ।